मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा राजनैतिक दल र स्वतन्त्रबाट गरेर ४०७ जनाको उम्मेदवारी दर्ता भएको छ। विभिन्न राजनैतिक दलबाट 286 र स्वतन्त्रबाट 121 गरेर ४०७ जनाको उम्मेदवारी दर्ता भएको हो, जसमा 64 जना महिला, 341 जना पुरुष र 2 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यकको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 जना महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुख 1 जना गरी पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा टेकराज भट्टराई सर्वसम्मत भएका छन्। एमाले र काङ्ग्रेसका बीचमा सहमति हुँदै एमाले उम्मेदवारी नदिएपछि उनी सर्वसम्मत जिल्ला समन्वय समितिको प्रमुख भएका हुन्। एकल उम्मेदवारी परे पनि निर्वाचन कार्यक्रम अनुसार प्रक्रिया पूरा गरिने निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। 1.5 वर्षअघि तत्कालीन जिल्ला समन्वय प्रमुख दिल्लीराम खनालको मृत्यु भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। जिल्लाका 8 स्थानीय तहका 16 प्रमुख उपप्रमुख मध्ये काङ्ग्रेसको तर्फबाट 5 पालिका प्रमुख र 4 उपप्रमुख गरी 9 जनाले जितेका छन्। एमाले 1 पालिका अध्यक्ष, 1 उपसहित 5, माओवादीले 1 अध्यक्ष र जसपाले 1 अध्यक्ष जितेका छन्। जिसस ओखलढुङ्गामा नेपाली काङ्ग्रेसको एकल बहुमत रहेको छ। यसैगरी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र 1 अन्य गरी जम्मा 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएका मध्ये सबैभन्दा धेरै धनुषा जिल्ला धनुषाधाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वी विभाग जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पद र बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदमा 3-3 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। हुन त वडाको उपचुनावको उति साह्रो चर्चा नहुनुपर्ने हो, तर आगामी 16 गते उपचुनाव हुन लागेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले धेरैको ध्यान खिचेको छ। उम्मेदवारी दिने राजनैतिक दल र स्वतन्त्रको नामावली हेर्दा सो वडाको चुनावी नतिजाप्रति धेरैको चासो रहेको देखिन्छ। भाइरल वडाध्यक्षको उपनाम पाएका मुकुन्द रिजालको गएको भदौ 21 गते निमोनियाबाट निधन भएपछि सो पद रिक्त भएको हो। आइतबार सो वडामा 8 दलसहित 11 स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेकपा एकीकृत समाजवादी जित्ने रणनीति बनाएर आक्रामक प्रचार थालेका छन्। यी चारै दलका लागि यो वडा निकै महत्त्वपूर्ण देखिन्छ। राजनैतिक दलबाट मात्र होइन, वडा नम्बर 16मा स्वतन्त्रबाट पनि धेरैको उम्मेदवारी परेको छ। सबैभन्दा कम उमेरदेखि 61 वर्षसम्मका उम्मेद्वार छन्। 27 वर्षका अन्जन श्रेष्ठ, 28 वर्षीय किसान श्रेष्ठको पनि उम्मेदवारी परेको छ। यसैगरी 32 वर्षीय हिराप्रसाद सेती, 35 वर्षका प्रकाश पन्त, 42का देवेन्द्र कुमार श्रेष्ठ, 41 वर्षका रमेश बलामी, 49 वर्षीय विक्रम चित्रकार, 44 वर्षीय सम शाक्य र 51 वर्षीय सूर्यबहादुर बैदारले पनि स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। त्यसो त पछिल्लो समय राजनीतिमा चर्चा आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले 26 ठाउँमा मात्रै उम्मेदवारी दिएको छ। बाँकी 18 ठाउँमा उसले मनोनयन दर्ता नै गराएन। रास्वपाले 2 जिसस प्रमुख, 2-2 पालिका प्रमुख र उपप्रमुख, 12 वडाध्यक्षका लागि उम्मेदवारी दिएन। काठमाडौँको किर्तिपुर नगरपालिकामा पनि रास्वपाले उम्मेद्वार उठाउन आँट्ने गरेन। यस्तै किर्तिपुरको वडा नम्बर 1 र 4 को वडाध्यक्षका लागि रास्वपाले उम्मेदवारी दिएन। रास्वपाले सार्वजनिक गरेको सूची अनुसार झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्ष, ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख, सप्तरीको डाक्नेश्वरी नगरपालिकाको प्रमुख, डाक्नेश्वरीकै 4 र 1 नम्बर वडाध्यक्ष, रौतहटको इस्नाथ 7, राजपुर 6 र गढीमाई 8 को वडाध्यक्ष, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष र 2 नम्बर वडाको वडाध्यक्षका लागि पनि उम्मेदवारी दिएन। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्ष, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष, बझाङको सुर्मा गाउँपालिका 4 को वडाध्यक्ष, दार्चुलाको दुहु गाउँपालिका 5 को वडाध्यक्ष र कैलालीको जिसस प्रमुखका लागि उम्मेदवारी नदिएको रास्वपाले जनाएको छ। उम्मेदवारी नदिएको स्थानमा अन्य उम्मेद्वारलाई समर्थन गर्ने वा तटस्थ बस्ने पार्टीको नीति छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।